हेलो साथीहरू, आज चाहिँ रक्षाबन्धनको दिन। म यहाँ चाहिँ 22 धारा नजिक आएको छु। आज दिदीको घरमा आएको छु। आज हाम्रो दिदीले यहाँ मलाई रक्षाबन्धन बाँधिसक्नु भएको छ। दिदीहरूको टोली अगाडि हिँड्नु भएको छ। मलाई यहाँ 22 धारातिर घुमाउन ल्याउनु भएको। यहाँ यो भित्र छ अरे, अब कहाँबाट जाने थाहा छैन।
तिमीलाई दिनै पर्यो फेरि।
अब चाहिँ सबजना बोल्नु नि त, भिडियो नबनाउँ जस्तो लागेको थियो, बनाइदिएँ।
खुबै तिमीले जहाँ गए पनि बनाएकै हुन्छ।
होइन, आज नबनाउँ जस्तो लागेको थियो। हेलो भन्नु त दिदी।
Hello, hi.
मेरो भाइको भिडियोलाई चाहिँ सब्सक्राइब गरिदिनु सबैले।
मेरो भाइको भिडियोलाई त लाइक सब्सक्राइब सबैले गरिदिनु होला, धेरै माया गरिदिनु होला।
भाउजूले पनि भन्नुहोस्, हाम्रो लुरी भाउजू। मैले नाम राखिदिएँ मैले भाउजूको। भन्नु त।
सबैले हाम्रो भाइलाई फलो गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला।
ल ल, यता फुपू पनि आउँदै हुनुहुन्छ हाँस्दै हाँस्दै। यहाँ दादा अगाडि हिँड्दै हुनुहुन्छ।
धेरै माया गरिदिनु होला।
अब त्यहाँ माथिबाट, यहाँ माथिबाट छिर्ने गेट रहेछ, तर हामी यहाँ तलबाट आउनु पर्ने भयो क्या। यति तल आइसक्यो है।
दाइलाई भन्न लाउनु अगाडिबाट के भन्नुहुँदो रहेछ?
ओ दाजु,
ओ भेनाजु,
भिडियो भिडियो हेलो गर्नु भेनाजु। ल यता भेनाजु दादा। आज कति गते अरे दिदी? यहाँ पनि गेट रहेछ त यहाँ।
उताबाट भाइ।
हजुर,
आज कति गते?
आज 3 गते, भदौ 3 गते रक्षाबन्धनको दिन।
भदौ 3 गते रक्षाबन्धन।
म यति टाढाबाट भक्तपुरबाट चाहिँ दिदीले चाहिँ मलाई निम्तो गरेर निम्तो गरेपछि मात्रै आएको म।
मात्रै, त्योभन्दा अगाडि सायद जुरेको थिएन भन न।
त्योभन्दा अगाडि सायद जुरेको थिएन। आज मौसम पनि राम्रो छ, आइयो, रमाइलो भइरहेछ।
तिमी त पत्रकारै हुनुपर्ने भयो नि त।
अघिको चाहिँ हामीले भिडियो बनाउन पाइएन गाइस होइन, किनभने अब कोठाभित्र गजाङ गुजुङ भइरहेको थियो। अनि म फर्स्ट टाइम आएको दिदीकोमा अलिक सरम लागिरहेको थियो क्या। दिदीकोमा पाहुनाहरू हुनुहुन्थ्यो होइन धेरैजना, त्यही भएर अलिक लाज लागेर मैले भिडियो बनाएन। अब खुल्ला ठाउँमा आयो। अहिले चाहिँ हामी यो के पार्क अरे 22 धारा भित्र चाहिँ आउँ जाने भनेर आएको घुम्नलाई होइन। यतातिर चाहिँ एकदम रमाइलो रहेछ क्या ठाउँ। अब यहाँ चाहिँ अलिक भिडै रहेछ, नत्र भने दिदीहरू बस्नेतिर चाहिँ एकदम शान्त पिसफुल रहेछ, एकदम आनन्द रहेछ। अहिले फर्केर गएपछि दिदीहरूको घरतिर पनि देखाउनेछौँ होइन त दिदी? अघि चाहिँ बनाएन है मैले, भर्खर भर्खर जङ्गार लाग्न थाल्यो मलाई। आउनु आउनु, के भयो? गाह्रो भयो? ए ए ल बिस्तारै बिस्तारै।
खुट्टा दुख्ने रे मेरो एउटा खुट्टा क्या
ए
म त भनेको
त्यो लडेर त्यो खुट्टा उ भएको अनि त्यही भएपछि अनि अलिक दुख्छ के।
ए कहाँ हो गेट?
यही भित्र हो, हुन चाहिँ घुमेर अब अलि अगाडि छ।
कहाँबाट हो गेट? हाम्रो दाजु चाहिँ एक वर्ष अगाडि कन्स्ट्रक्सन काम गर्दा गर्दै चाहिँ घर बनाउने, घर निर्माण गर्ने काम गर्दा गर्दा चाहिँ एक्सिडेन्ट हुनुभएको थियो। 3 तलाबाट चाहिँ झर्नु भएको थियो। अनि त्यसपछि उहाँलाई चाहिँ टाउकोमा गम्भीर समस्या परेको थियो होइन। अहिले उहाँलाई अलिकति प्यारालाइज टाइपको, थोरै थोरै डिजेबल टाइपको हुनुहुन्छ। अहिले मेडिसिन कन्टिन्यू भइरहेको छ। अनि ए मिज्यू भनेर केही गर्दैन
खानेकुरा भए त्यसले घुम्दिने थाहा छ,
है। यतातिर जङ्गल एरियामा मैले याद यता क्यामेरामा थिएँ क्या म।
नदेखेर नदेख्नु भयो क्या हो
यो गेट
हजुर
कहाँ पाउनु यहाँबाट छिर्नु?
ए
छ नि,
कति लाइन पो छ आज त।
ए मस्त हिँड्नुपर्ने रहेछ त।
लाइन छ आज त।
माथिको चाहिँ कतिखेर खोल्छ अनि?
बिहान 8 बजेसम्म, 8 बजेसम्म बिहान, किनकि योगा गर्नेहरू मान्छेहरू हुन्छ क्या, त्यसको लागि ओपन हुन्छ।
बिहान मात्रै? ए ए ए
टिकट काटेर छिर्नुपर्छ।
ए यताबाट चाहिँ टिकट छ छैन?
यताबाट चाहिँ टिकट छैन, माथिबाट चाहिँ खुल्ला हुन्छ।
यताबाट चाहिँ छैन, खुल्ला छ। ए यहाँबाट छिर्ने ठाउँ हो क्या रे? यहाँबाट हो। ल जाने गेट आयो। अब चाहिँ भित्र 22 धारा पार्क।
बालाजु 22 धारा यहाँ त देखिएन यार।
सशुल्क रहेछ आज, सशुल्क रहेछ आज, खुल्ला रहेछ पनि।
ए टिकट
नभए टिकट यहाँ टिकट दिनुपर्छ कि नभए।
ए त्यस्तो भयो। ल ठिक छ। ल पार्कतिर चाहिँ अब राम्री राम्री दिदीबहिनीहरू पनि छन्, राम्रो पार्क रहेछ है। हजुर
भर्खर त यही त कति
डेकोरेसन गरेको पार्क यति नै होला, उतातिर त जङ्गल मात्रै त होला नि, परसम्मै छ। तर बवाल रहेछ है।
के बेलामा
खोइ दादाहरू खोइ त, एक्सक्युज मी, बाटो छोडौँ न। बाटो गरी गरी हिँडेको रे म चाहिँ। ल बवाल पार्क रहेछ। म चाहिँ दिदीहरू यहाँ आउँदै हुनुहुन्छ, दादाहरू। म अघि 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 अघि
आज टिकट पनि फेरि भएर
आज फ्री रहेछ। आज ऊ भएर होला क्या दाइ, जनै पूर्णिमा यसो घुम्न आउँछन् नि त मान्छे।
जनै पूर्णिमा।
ए टन्नै रहेछ नि, बवाल रहेछ यार।
यताबाट जाउँ अनि माथिबाट घुमेर तलबाट जाउँ न है।
ल कताबाट? यता तलबाट? हस्।
ल गाइस हो, हामी बाइक धारा आइपुगेको अवस्था होइन।
तपाईँ अरू कुरा आउँदैन, यो हाँसेको मात्रै आउँछ। हाँसेको चाहिँ बवाल आउँछ कि। माछा पनि छ क्यारे। पानी परेर चाहिँ बिजोग हुन लाग्यो क्या पानी। अरूको कन्टेन्ट पनि हाँस्न पाउने रहेछ हामी। अरू
हाँस्ने किन हाँसे हाँसे गरेको?
हँसाएपछि होइन।
ल उयो भित्र 22 धारा भनेको उ त्यहाँ अलि उता होइन देखिन्छ।
ए यो भित्र 22वटा धारा छ है।
यही नै हो, तर धारा चाहिँ त्यहाँनिर छ। 22 धारा
लोकेसन चाहिँ यही हो, धारा त्यहाँ छ।
धाराबाट त पुरै लाइकुन गाई।
गाइस
प्लिज आउँछ।
वेट गर्नुहोस्, वेट, धेरै नआत्तिनुहोस् होला।
2 मिनट।
पानीको के भन्छ यसलाई? पानीको के भन्छ सिस्टर यसलाई? पानीको झर्ना
फाउन्टेन साउन्टेन के भन्छ, नो आइडिया होइन। कस्तो भयो? को जेठा दाइको बुढी तपाईँ होइन?
बुढी हो म। मामाहरू पनि आउनु भन्नुभएको नि, आएको भएन।
ए को मामा?
मामाको मम्मीको दाइ।
ए
22 धारा,
22 धारा आइपुग्यो। ल दर्शन गर्न के गर्नुपर्छ यहाँ?
दाइ बस्नु बाबा।
पानी नै छैन।
ला अब तपाईँ गर्नु, तपाईँ छर्दिनु है मलाई, यहाँ मेरो क्यामेरा छ दाहिने हातमा।
पानी चाहिँ छैन, पानी चाहिँ नचिल्ची हिँड्नु होला तपाईँहरू चिप्लिनुहुन्छ।
ए पानी बवाल हुने रहेछ त यार।
यहाँको पानी छ।
ल ल ल ल ल 22 धारा।
पानी खान पनि मिल्छ यो होइन? मिल्छ।
22वटा धारा। ल
ल ल ल ल
22वटा धारा चाहिँ छ हजुर, तर सबैमा पानी चाहिँ आएको छैन।
पानी छैन।
यहाँ
के प्राकृतिक पानी हो कि यो बनाएको पानी हो? माछा पाल्ने ठाउँको हो भने त नखाउँ है फेरि।
मा पाता पानी ठाउँको हो यो।
ल अब हामी 22 धारामा आइपुग्यौँ। यो धारामा पानी कम रहेछ, यसमा पनि कम छ। यो सबै यसरी चढाउने हो। ल यहाँ चाहिँ ठुलो रहेछ यो पानी। ल
ल भेनाजु बाबा निकालिदिनु
त्यो चाहिँ धारा ठुलो रहेछ, तर पानी चाहिँ सानो छ है।
हस् साली नानी,
यो चाहिँ मेन धारा हो।
यो चाहिँ बाउ धारा रहेछ, यो चाहिँ बाउ धारा, यो चाहिँ बाउ धारा रहेछ।
बाउधारा हो यो बाउधारा वा पल्लो छेउमा आमा धारा। आऊ
अनि अरू सबैमा चाहिँ सबै छोराछोरी धारा।
माथि माथि होला
यो त जीवा धारा, जीवा धारा।
यता भिडियो है, भिडियो चाहिँ आउनु पऱ्यो भेनाजु फेरि,
आइरहेको छ आइरहेको छ।
हाम्रो भिडियो चाहिँ आउनु पऱ्यो।
जुत्ता भिज्न लाग्यो यार। ल अब यता ए कान्छी छोरी पो रहेछ यतातिर त। यहाँ चाहिँ कान्छी छोरी रहेछ, कान्छी छोरी सबभन्दा सानी रहेछ।
सुक्दै सुक्दै गएको है। हो, सानो हो। आमा धारा चाहिँ यतै
ए आमा धारा यहाँ रहेछ नि त। ए जम्मा यति गरेर 22वटा हो।
हो।
ल हाम्रो 22 धाराको दर्शन सकियो, अब मासतिर जान्छौँ। बसिहालेको
छैन नि भाइ,
पानी पनि पऱ्यो क्या अरूभन्दा नि।
अब यतातिर छ माछाहरू।
खोइ त दाईहरू खोइ,
दाइहरू माछा हेर्नु जानु
अब के छ अरू हेर्नलाई?
आउनु है।
माछा हेर्नु होला, माछा छ कि छैन? माछा
उहाँ पर कुनामा जाँदै फोटोसोटो पनि खिच्ने गरौँ भाइ। ल एकदमै रमाइलो रहेछ है काठमाडौँ। के अरे यसलाई त लोकेसनै 22 धारा भन्छ होइन?
22।
त्यो
बालाजु 22 धारा।
बालाजु 22 धारा काठमाडौँ।
कत्रो माछा।
खै माछा? ए हो त रहेछ त।
अरू सबै बच्चा माछा।
माछा यता माछा, माथि चरा उडिरहेछ,
उतैबाट त नजिक देख्छ होला खानेकुरा भएको भए निस्किन्थ्यो नि। हेर न, राम्री हेर न, हेर न, उहाँ कत्रो आएको कि उताबाट आउनु, उहाँबाट
टन्नै छ है। खै ए त्यही त ऊ कालो देखिरहेछ त। सानो सानो पनि रहेछ त यहाँ पितुर्केहरू।
छ
कस्तो फोहोर फ्यालिदिएको यार, मेरो मोबाइल झऱ्यो भने।
नगर हो नि। हेर न कत्रो क्या त्यो कालो माछा त
त्यो ठुलै हालेको। अनि यो ठुलोले सानोलाई खाँदैन?
खै कुन त
त्यसकै बच्चाहरू हो यो, आफ्नै प्रजाति त खाँदैन होला नि त।
होइन अब यहाँ हेर न
यहाँ अर्कै खालको पनि रहेछ त, यो पालेकै जस्तो रहेछ।
कति थरी थरी
यही पानी तल गएको हो र?
खै भाइ थाहा अनि
तल त सङ्लो छ त पानी फेरि। दाजु माछा हेर्नुभएको?
त्यो त कत्रो फेरि।
अँ अघि हेरेको हामीले, उतैबाट हेरेको। ठुल्ठुलो मुङ्ग्री त्यत्रो हुन्छ त दाइ?
मुङ्ग्री रहेछ, मुङ्ग्री।
त्यो बुढो भएर जुङ्गा पलाएको मुङ्ग्री होइन। बालाजु 22 धारामा छौँ अहिले हामी। 22 धाराको दृश्य एकदमै रमाइलो लागिरहेको छ। म चाहिँ फर्स्ट टाइम आएको है यहाँनिर।
ओहो पानी त बाक्लो पऱ्यो भाइ। दाजु आउनु, पानी पऱ्यो।
दाजु माछामै व्यस्त, माछा हेरेर व्यस्त हुनुहुन्छ दाजु।
जुङ्गा मुखमा जुङ्गा।
जुङ्गा लामो हुन्छ कि भनेर हेर्दै बस्नुभएको छ कि क्या?
यो चाहिँ मन्दिर,
मन्दिर। अब जुत्ता खोल्नुपर्छ। ए मन्दिरहरू पनि रहेछ यहाँ। यो चाहिँ कुन मन्दिर हो?
यो बालाजु मन्दिरै भन्छ भाइ, मन्दिरै दर्शन।
ए बालाजु, ए मेन मन्दिरै होला होइन बालाजुलाई। ल है दर्शन गरौँ।
फोटो हिँडाइछ हो।
खै यहाँभित्र कहाँ बस्ने ठाउँ भन्दैन त? फुपूलाई चाहिँ खुट्टा गाह्रो हुने रहेछ क्या।
कहाँ बाबा बस्ने ठाउँ भने? ए के अरे बाबा, यो बुढा नीलकण्ठको यो के आमा कि छोरी अरे कि
ए बुढा नीलकण्ठ भन्दै त उता माथि है उसमा।
त्यसको ऊ भने यो होइन बाबा,
ए
बुढा नीलकण्ठ चाहिँ यो चाहिँ बाल नीलकण्ठ,
ए
यही हो 22 धारा।
22 धारा मन्दिर। पानी बाक्लो परिरहेछ।
कहाँ बस्ने भन्नु हजुरले?
त्यही मुनि यत्रो बाटो हिँडेर आउनु,
पानी आएर बस्नु।
यसले ओत लाग्ने भयो अब।
भाइले पनि हँसाउने।
कहाँ पनि पानी छैन हौ, यहाँ छैन त।
झन्डै कुखुरा त लडिका होइन।
जाम यो भित्रभित्रले छ नि बस्न जस्तो यस्तोहरू उयो त यता
यता रमाइलो रहेछ त नि, पार्कहरू रहेछ।
खान्छ है।
मेरो सेतो सेतो जुत्ता चाहिँ
एक्लै हिँडेको।
यतातिर जम्मै फुल बोकेर बस्नेहरू रहेछ नि। दादा आउनु।
खोइ कहाँ जानुभयो भिनाजु? कहाँ? उतैबाट जाने हो? ए ल ल,
एक्लै हिँड्ने हो त नि। म
जाउँ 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 जाउँ, माथि नै जाने हो, रमाइलो रहेछ माथितिर।
ब्याडमिन्टन कोर्ट दुईवटा छ हेर्न आयो क्या।
ए
म त त्यहाँ घुम्दै गर्छु भनेर नि।
जाउँ जाउँ जाउँ, आउनु आउनु। दादालाई अप्ठ्यारो हुने होला फेरि
ए हिँड्नुहुन्छ।
उकालोमा।
पनि कस्तो एक्लै हिँड्नु त, उहाँबाट बोलाउँछु।
देखिरहेछ मलाई?
मजाले।
बबाल देखिरहेछ।
अलि बिस्तारै
देखाउनु माथि।
ल आइ,
बबाल छ है।
यता हेर्नु न बाबै।
दामी।
दामी दामी।
ल अझ हामी माथि जाँदैछौँ। अघि हामी त्यही माथिबाट तल घुमेर यता घुमेर यता आयौँ होइन, फेरि फर्केर त्यही गेटबाट निस्किनुपर्छ। यता गेट खुल्या छैन अरे। तर जङ्गलको बाटो बबाल रमाइलो छ है।
छैन त ब्याडमिन्टन कोर्ट त यहीँ।
नाटक यहाँ कहाँ बन्यो होला? को भाउजूले भन्छ हजुरले? को भाउजूले भन्छ?
अनि तिन ग्रुप पो छुट्यो त हाम्रो त, तिन ग्रुप छुट्यो त।
यस्तैबाट उता झर्नुपर्छ।
कहाँ उताबाट बाटो छ?
कहाँबाट?
यहाँबाट।
बाटो छ।
अनि यहाँबाट फेरि उहाँ जान्छ त?
कहाँ?
ए अघि हामी यहीँबाट देखाएको थियो होइन केटाहरूलाई यहाँनिर हेरेर।
किन सक्दैन नभए यहीँ आऊ भन्नु के उनीहरूलाई।
कहाँ यहाँबाट गेट खुल्दैन होला नि त फेरि।
कहाँ यहाँबाट सकिन्छ भने
अनि कहाँ निस्किनु त अनि?
फेरि तलतिरै जाने हो नि।
ल गाउँले दिदीको अब पारा फरक हुन थाल्यो। ल आउनु आउनु, अब त सकियो होला होइन, लगभग लगभग हाम्रो घुमेर सकिन लागिसक्यो। अब हामी बिस्तारै एक्जिस्ट हुन्छौँ यहाँबाट। दाजु अगाडि अगाडि, हामी पछाडि पछाडि हिँडिरहेको छौँ। एक हुल हाम्रो उतै छुट्याएको छ हिँड्न नसक्ने भएर। अब हामी लगभग लगभग यो पार्कबाट, 22 धारा पार्कबाट चाहिँ अब हामी निस्किन्छौँ होला। गाई चाहिँ अब चाहिँ हामी तिन धारातिर जाँदैछौँ। हाम्रो दिदीले आज घुमाउँदै हुनुहुन्छ। रात पर्न लागिसक्यो, पुरा जङ्गलको चेपमा आइसक्यो होइन, पुरा जङ्गल छेउछेउमा। तर यता चाहिँ एकदम स्ट्यान्डर्ड लाग्यो क्या, जताततै पिच भएको होइन, भिआइपी भिआइपी घरहरू सबै दामी दामी घरहरू। अहिले चाहिँ हामी तिन धारातिर जान लाग्यो। पानी फेरि पर्छ कि क्या हो? तिन धारा आइपुग्यो। माथि झ्याउकिरी गरेर छ झ्वाइँ झ्वाइँ।
जुत्ता भित्ला।
लेकमा गए जस्तै फ्रेस हुने रहेछ नि पानीले त। तिन धारामा आइपुग्यो होइन, पानी पनि खाइयो, चिसो चिसो पानी, एकदम फ्रेस भयो। मैले मुख पनि धोएँ, बवाल रहेछ है।